संसदीय समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बिहिबारको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपले पारित गरेको हो। छलफलमा भाग लिँदै सरकारवालाहरूले विधेयक पीडित मैत्री भएकाले छिटोभन्दा छिटो कार्यान्वयनमा लैजानुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बिहिबारको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकलाई सर्वसम्मत रूपले पारित गरेको छ। बैठकमा बोल्दै सांसदहरूले सो विधेयक पीडित मैत्री भएको बताएका छन्। सांसदहरूले विधेयकले कानूनको रूप लिएपछि छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित यस विधेयक पारित गर्न 18 वर्ष लागिसकेको भन्दै अब संसदबाट पारित गरेर कार्यान्वयन गर्नका लागि कुनै विलम्ब गर्नु नहुनेमा उनीहरूको जोड थियो। सांसदहरूले कानून कार्यान्वयनमा सबै राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने र सरकारले पनि तदारुकताका साथ कार्यान्वयन गराउनु पर्नेमा ध्यानाकर्षण गराएका छन्। बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले विधेयकको सम्बन्धमा नकारात्मक टिप्पणीहरू पनि भइरहेको भन्दै दलहरूबीच भएको सहमतिप्रतिको बुझाइमा एकै ठाउँमा उभिनुपर्ने बताए। विधेयक पीडितलाई केन्द्रमा राखेर ल्याइएको उनको भनाइ छ।
मेलमिलाप हुन नसकेमा पीडितको हकमा के गर्ने त, थप कानुनी बाटोको बारेमा भन्ने थियो। यसको हकमा पनि हामीले पीडितलाई केन्द्रमा राखेका छौँ। कहिलेकाहीँ मान्छेहरूले बाहिर चर्चा चलाउन थाल्छ, चलाउन सुरु गरिसकेका छन् कि यो सहमति पीडित मैत्री छैन भनेर। हामीले यो विषयमा पीडितको स्वतन्त्र सहमति चाहिने भन्यौँ, तर स्वतन्त्र सहमति नदिएको अवस्थामा, मेलमिलाप हुन नसकेको अवस्थामा पीडितलाई थप कानुनी उपचारको लागि ढोका खुला भएको छ।
नेपाली कांग्रेसका सांसद जीवन परियारले ऐन कार्यान्वयन गर्नु महत्वपूर्ण भएको भन्दै सही ढंगले कार्यान्वयन हुने कुरामा आशंका व्यक्त गरे। ऐन कार्यान्वयन गर्दै शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने उनको भनाइ छ।
ऐन मात्रै पारित हुनु ठुलो कुरा होइन, ऐन पारित हुने तर ऐन बमोजिम भोलि शान्ति प्रक्रियाका बाँकी कामहरू पुर्याउन सकेन भने ऐनले मात्रै काम गर्न सक्दैन। ऐनको सही ढङ्गबाट कारण हुन्छ कि हुन्न भन्ने पनि एउटा आशंका छ। यसबारेमा पनि म गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीले वृहत शान्ति सम्झौताको अपुरो कार्य पूरा गर्ने गरी विधेयक आउनु सुखद संकेत भएको बताए। कार्यान्वयनका लागि राज्य जिम्मेवार बन्नुपर्ने उनको भनाइ छ।
यो राज्यको लागि वास्तवमा वृहत शान्ति सम्झौताको एउटा अपुरो एउटा जुन कार्य थियो त्यो कार्यको लागि चाहिँ यो सुखद सङ्केत हो भन्नुपर्छ। अन्य मान्यज्यूहरूले भने जस्तै एउटा कुरा चाहिँ के हो भने विधेयक हामीले पारित गर्दैमा सबै चिजको चाहिँ निरूपण हुँदैन। कानुन हामीले चाहिँ जति राम्रो बनाए तापनि त्यसलाई कार्यान्वयन पक्ष फितलो रह्यो भने, कार्यान्वयन प्रक्रियामा राज्य यदि यसमा चाहिँ जिम्मेवार बन्न सकेन भने स्वाभाविक रूपमा यसलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्दैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक एकदमै राम्रो भएको बताए।
हामी आज यो संक्रमणकालीन न्याय प्रणालीको आलोकमा छौँ। यो स्वाभाविक न्याय प्रणाली होइन। यसमा खास विशिष्ट केही चरित्रहरू हुन्छन्। यसका जहाँसम्म सजाय घटाउने कुरा छ त्यो पनि त्यसलाई हामीले स्वाभाविक न्याय प्रणालीलाई भित्र राखेर हेऱ्यौँ भने त्यो कता कता न्याय भने कि भन्ने लाग्छ, तर सङ्क्रमणकालीन न्यायमा राखेर हेऱ्यौँ भने त्यो फेरि हामीले एकदमै राम्रो गर्ने प्रयत्न गरेका छौँ कि त्यसलाई क्वालिफाई गर्न पनि हामीले 5वटा कारणहरू त्यहाँ राखेका छौँ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति जुट्नुले दिगो शान्तिको लागि बाटो दिएको बताए। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा दलहरूका बीचमा सहमति जुटेसँगै देशलाई दिगो शान्तिको बाटो दिएको उनको भनाइ छ। उनले दलहरूका बीचमा भएको सहमति अनुरूप आएको विधेयक पीडित मैत्री भएको बताए।
यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने अठोट गरेको कारण आज 18 वर्षपछि यो कानुनमा सहमति भएको छ र यसले देशलाई सधैँको लागि दिगो शान्तिको लागि एउटा बाटो दिन्छ र फेरि पुनः यस्ता घटनाहरू यो देशमा नहुन् भन्ने प्रयास स्वरूप यो भइरहेको छ।
सबै सांसदहरूले विधेयकमाथि धारणा राख्दै सम्पूर्ण रूपमा समर्थन जनाएपछि सभापति विमला सुवेदीले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई सर्वसम्मतिले पार भएको घोषणा गरिन्। उनले समितिको बैठकबाट पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सभामुखलाई पत्रका साथ अनुरोध गरिने जानकारी दिइन्।
समितिको आजको बैठकमा पेश भएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक सम्बन्धी समितिको प्रतिवेदनको मस्यौदालाई प्रस्तुत भएकै रूपमा सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। पारित भएको समितिको प्रतिवेदनलाई प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष पत्रका साथ अनुरोध गरिने बेहोरा मान्य सदस्यहरूलाई अवगत गराउँदछु।
छलफलका क्रममा सरकारवालाहरूले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक पीडित मैत्री भएको भन्दै प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारको ध्यानाकर्षण गराएका।